ल भन त, ल यो एमाजोन फ्ल्याक्स भनेको के अरे, ल भन त।
5 घन्टाभन्दा धेरै हुँदैन, रिजनेबल टाइम हुन्छ, लाइक 1 घन्टाको पनि हुन्छ, 1.5 घन्टा, 2 घन्टा।
ओके, त्यो आवरली पे नगरेर प्याकेजमा गर्ने।
आवरली पे हुँदैन यो, लाइक टक्क यो ब्लक यति घन्टाको यति पे भनेर हुन्छ।
ए छोरालाई मात्रै सघाउने भनेको यार, म त चाहिँदैन भनेको, ए मलाई पनि यो एमाजोनको लाउनुपर्छ भनेर दियो यार। यसलाई 45वटा प्याकेट पाएछ यार, 3.5 आवर्स रहेछ यार, 45वटा प्याकेट दिएछ यसलाई। कमर्सियल प्याकेज 13वटा। अब यसले झिक्छ अरे यार, अब यसरी ए थुप्रो हुँदो रहेछ यार। ल अब सबैभन्दा पहिलो डेलिभरी नै यसको एयरपोर्टमा पर्यो। एयरपोर्ट चाहिँ अलिकति ठुलो हुन्छ अनि कम्प्लेक्स हुन्छ, त्यसको त्यो टर्मिनलहरू यताउता हुन्छ, त्यही भएर गाह्रो हुन्छ भन्दैछ यसले। ल कसरी थाहा पाउँछ यार, के गर्छ यो? अघि नै लाउँदा अर्डरले गर्नु मिल पाउँथ्यो होला है, ऱ्यान्डमली हाल्यो। डलर कमाउनु गाह्रो छ अलिअलि त आइडिया पनि हुनुपर्छ स्मार्टली काम गर्नुको लागि। भेटिस् यसलाई भेट्यो ल यार, सामान त यहाँनिर यत्रो छ यार, सब डेलिभरी गरेर सिद्धाउनु पर्ने। यो चाहिँ गयो अब त्यहाँ डेलिभरी गर्दैछ, त्यसो राख्यो त्यहाँ, अनि फोटो खिच्छ त्यसले, अनि त्यो चाहिँ डिस्पाच गरिदिन्छ। ल हामी चाहिँ अब बाउ छोरा रोचेस्टर जाँदैछौँ। रोचेस्टर भनेको न्युयोर्कको अर्को सिटी हो। हामी बफेलोबाट रोचेस्टर जाँदैछौँ। आज चाहिँ मेरो ठुलो छोरा अनुकूलसँग भन त, तैँले मलाई लगेको, यसले मलाई लाँदैछ, मलाई थाहा छैन किन भन् ल भन्।
आज हामी एमाजोन फ्लेक्स गर्न आँटेको, आफ्नै गाडीमा एमाजोनको प्याकेजहरू झार्न आँटेको।
हाम्रो गाडीमा अट्छ त,
अट्ने दिन्छ टक्क। अब
त्यहाँ गएर तैँले लोडिङ गर्ने। अनि
कतिवटा हुन्छ अब थाहा हुँदैन अहिले, त्यहाँ पुगेपछि थाहा हुन्छ।
ए अनि यो चाहिँ कसरी पे गर्छ अरे?
यो सेम पे रेट हुँदैन, यो फाल्टै फाल्टै अफर, टाइमिङ पनि फाल्टै फाल्टै हुन्छ। हाम्रो चाहिँ 3 घन्टाको हो, हामीले 3 घन्टाभन्दा अगाडि सिद्धायौँ भने पे चाहिँ त्यही। अझ यो हामीले आज गर्न आँटेको चाहिँ $100को हो,
कति आवरको $100?
3 our
3 आवरको $100।
ब्लक हो, 3 आवर ब्लकको $100 पे हो। हामीले 1.5 घन्टामा सक्यौँ भने $100 हुन्छ, छिटो सक्यो
ए मतलब डजन्ट म्याटर टाइम चाहिँ,
भने। तर त्यो दिएको टाइममा चाहिँ सक्नुपर्छ,
सकेन भने के हुन्छ?
सकेन भने वार्निङ दिन्छ होला सायद।
ए ल अझ योसँग म जाँदैछु। म त यो गर्ने हो, यसैले गर्ने सबै, म त यसको मात्रै हो, साथमा बस्दिने मात्रै, बेला बेला ठाउँमा गरिदिने होला। यो गाडीमा जति अट्छ, हाम्रो गाडी पछाडिपट्टि छ ठाउँ पछाडि यो आफ्नो ज्याकेटहरू छ। हो मैले पनि गर्दैन, एउटै लोकेसनमा छ र वारिपारि छ भने त गरिदिनु सकिन्छ। फोटो खिच्नुपर्छ होइन
प्याकेज झार्दाखेरि फोटो खिच्नुपर्छ कस्टमरको।
त्यो त। अनि मेरो फोन त लिङ्क छैन नि त, तेरो एकाउन्टमा लिङ्क गर्नुपर्छ होला होइन?
कस्तो मेरो अकाउन्ट छ हौ मेरो।
त्यो त तेरो अकाउन्टबाट मात्रै हुन्छ नि त त्यो। मैले ड्रप गरेँ त तैँले फोटो खिच्दा तैँले खिच्नुपर्छ नि, नत्र भने त्यो
प्याकेजको त फोटो खिच्दा जसले खिच्दा पनि भइहाल्छ नि।
ए हो के को चाहिँ अनि तेरो अकाउन्टमा कनेक्टेड हुनुपर्छ क्या होइन?
यो सबैले अप्लाई गर्दा हुन्छ।
ओके ल अब हामी चाहिँ आज ऊ छ, वेदर त एकदम सनी डे छ, तर आज हामीलाई वार्निङ भर्खर दिएको थियो मैले, आज राति भरे रातिदेखि स्नो पर्छ भनेर। स्नो पनि भन्दा पनि स्नो पनि पर्छ के भन्दै थियो, विन्ड ब्लो गर्छ भन्दै थियो, आज त्यस्तो छ भन्छ। भर्खर अब यो र म चाहिँ दुईजनाले लन्च खायौँ अनि हिँडेको। अब हामी अब एकैचोटि अब यहाँबाट करिब करिब 1 घन्टा चान्सको ड्राइभ कति देखाएको थियो रुममा,
1 घन्टा 4 मिनट छ।
1 घन्टा 4 मिनट भनिरहेछ। अब बिचबिचमा अब केही त्यस्तो भिडियो खासै केही पनि हुँदैन, त्यो हाइवेको मात्रै हो। ठाउँ ठाउँमा भयो भने इन्ट्रेस्टिङ कुनै किसिमको देखे अथवा भेट्यो भने बनाउला, नत्र भने हामी चाहिँ अब यसरी हिँड्यौँ। अब यहाँबाट चाहिँ 290 यो 290 इन्टरस्टेट हो। यसले पुऱ्याउँछ हामीलाई कहाँसम्म लान्छ भने हामी 48 कि कति हो त्यहाँ एक्जिट लिनुपर्छ नि। रोचेस्टर चाहिँ यो 290 त जान्छ उतैसम्म, तर हामी चाहिँ एउटा एक्जिट लिएर फेरि अर्को एउटा हाइवे, के हाइवे छ त्यो बिर्सिहाल्छु म त, त्यो रोचेस्टर पस्ने बेलाको हाइवे क्या के हो भन्छ त्यो, यसलाई पनि थाहा भएन मैले, त्यहाँ गएपछि थाहा हुन्छ। अब त्यो आजकल अब जिपिएस हुन्छ, जिपिएसले गर्दा कुनै टेन्सनै हुँदैन, त्यो कन्ठ गर्ने कहाँ जाने भन्ने फ्रिक्वेन्टली गइराख्यो भने अटोमेटिकली मेमोरीमा जान्छ, नत्र भनेदेखि त्यो कसैले अब इन्टेन्सनली यस्तो यस्तो भनेर कसैले पनि मेमोराइज गर्दैन कि, किनभने जिपिएसले लगिहाल्छ, अब किन लिने गर्ने जस्तो। पहिले जिपिएस नहुँदा त पुरै म्यापिङ हुनुपर्थ्यो ब्रेनमा, माइन्डमा, अनि त्यसरी म्याप हेरेर जानु पर्थ्यो। अब त त्यस्तो छैन। अब हामी 290 हाइवे गयौँ, यही हाइवे नै हामी जान्छौँ। कति हेर्दा कति माइल देखाएको थियो
अहिले त 2.2 माइल्समा
होइन, 2.2 त परबाट हामी छुट्छौँ त, त्यहाँबाट 90 जान्छौँ, 290बाट 90 पो जान्छौँ त, कहाँ मैले 290 भनेको, 290 एकछिन मात्रै हो।
90 इस्ट।
त्यसपछि हामी 90 इस्ट लिएर सिधै जान्छौँ। 290मै कन्टिन्यू हाम्रो यात्रा। अब केही बेरपछि हामी लेफ्ट एक्जिट लिन्छौँ, त्यसले चाहिँ 90 इस्ट लान्छ। युएसमा चाहिँ हाइवेहरूको नामहरू चाहिँ सबै नम्बरबाट गरेको छ, जस्तो नर्थ इस्ट साउथ रन हुनेहरू चाहिँ अड नम्बरमा अथवा बिजोरी नम्बरमा, र इस्ट टु वेस्ट रन गर्ने हाइवेहरू चाहिँ इभन नम्बर अथवा जोडी नम्बरमा हुन्छ। त्यसैले यो 90 भनेपछि यो चाहिँ पुरै इस्ट जाने हो, 90 भनेपछि यो चाहिँ अब इभन नम्बर पर्यो, जोडी नम्बर पर्यो। त्यसले गर्दा हामी चाहिँ अहिले वेस्टबाट इस्ट जाँदैछौँ, किनभने रोचेस्टर चाहिँ बफेलोबाट इस्ट पर्छ। यहाँ देखा आल्बानी भनेको छ, आल्बानीपट्टि जाने हो, तर आल्बानी त अझ पनि त्यसपछि पनि रोचेस्टर पछि सिराक्युज अनि मात्रै आल्बानी आउँछ। आल्बानी भनेको क्यापिटल सिटी अफ न्युयोर्क हो। धेरैलाई थाहा छैन, न्युयोर्क सिटी भन्ठान्छ, तर यहाँको क्यापिटल भनेको चाहिँ आल्बानी हो। आल्बानी भनेको त्यस्तो ठुलो सिटी होइन, फेरि सानो सिटी हो। ठुलो सिटी चाहिँ न्युयोर्क सिटी भयो, त्यसपछि हामी बसेको बफेलो सिटी नै हो। अब हामी गयौँ यो इस्ट, अब चाहिँ यो 90 लाग्छौँ हामी। यो चाहिँ स्ट्रेट जान्छ, अब हामीलाई सिधै रोचेस्टर पुऱ्याउने हो। यही हो। कति माइल देखाइले हेर त,
41।
41 माइल हामी जान्छौँ। त्यसपछि फेरि अनि एक्जिट लिएपछि अनि अर्को हाइवे छ त्यहाँबाट चाहिँ। अब 41 भनेको किलोमिटरमा त तपाईँ गर्नु छ 24 भनेपछि झन्डै 70 60 बढी नै 70 जति नै झन्डै पऱ्यो त्यो किलोमिटरमा चाहिँ। अब यहाँदेखि तलबाट हामी चाहिँ पस्दैछौँ त्यहाँ 90मा। 90 चाहिँ यहाँ यता देखाइरहेछ, यो चाहिँ 90 हो। यो 90मा हामी पस्यौँ। अब हामी 90मा, हाइवे 90मा छौँ। अब चाहिँ यहाँबाट अलिकति यसको स्पिड पनि 65 माइल पर आवर दिन्छ। मान्छे यो के कुम्रो कुटुरो बोकेर हिँडेको छ, यो पनि कता गएको। अब straight this highway takes us to के अरे उहाँ अरे रोचेस्टर है। अब हामी गयौँ। उताबाट आउने इस्टबाट वेस्ट आउनेहरू, यतापट्टिबाट वेस्टबाट इस्ट जानेहरू। बफेलोको एयरपोर्ट चाहिँ यता पर्छ, यतापट्टि हाम्रो घरबाट मात्र 15 मिनट्स बढीमा। यहाँ देखिँदैन। यो चाहिँ अब इन्टरनेसनल एयरपोर्ट त भन्छ, तर इन्टरनेसनल भन्नाले डाइरेक्ट इन्टरनेसनल फ्लाइट चाहिँ हुँदैन। यहाँबाट अरू ठाउँ लिनुपर्छ। जस्तो यहाँनिर बफेलो एयरपोर्ट देखायो, ल्यान्कास्टर भन्ने ठाउँमा हो। यहाँ माथि देखिँदैछ त्यो पल्लो टावर चाहिँ एयरपोर्टको टावर हो। र यो सबै जग्गा चाहिँ एयरपोर्टकै हो। अहिले यो फेन्सिङ गरेको छ। अनि यहाँबाट चाहिँ डाइरेक्ट इन्टरनेसनल फ्लाइट हुँदैन, तर इन्टरनेसनल एयरपोर्टै भनेको छ। बफेलो नायगरा इन्टरनेसनल एयरपोर्ट भनिन्छ। त्यसको मतलब चाहिँ के भने यहाँबाट इन्टरनेसनल फ्लाइट नभए पनि तर इन्टरनेसनल फ्लाइट टिकट काट्न सकिन्छ उनीहरूको पार्टनर एयरलाइन्सले उडाउँछ यहाँबाट, जस्तै Jet Blue, American Airlines, Delta, South West भन्ने एयरलाइन्सहरू छ, तिनीहरूले चाहिँ लान्छ। यहाँदेखि कि त लान्छ न्युयोर्क सिटी लान्छ, कि फिलाडेल्फिया लान्छ, कि बोस्टन लान्छ, कि सिकागो लान्छ, अथवा कुनै पनि ठाउँ लान्छ। त्यसपछि अनि त्यहाँबाट चाहिँ डाइरेक्ट इन्टरनेसनल फ्लाइट हुन्छ, जस्तो जहाँ जाने तपाईँ, युरोप जाने भए पनि, एसिया जाने भए पनि त्यस्तो छ। अब हामी चाहिँ सिधा लाग्यौँ रोचेस्टरतिर। यो गाडी कस्तो क्लोज आएको यार। यो चाहिँ रेस्ट एरिया, पेम्ब्रोकको सर्भिस एरिया पनि भनिन्छ। यहाँ चाहिँ रेस्ट लिनु पऱ्यो भने, ग्यास भर्नु पऱ्यो भने, यसो खानासाना नास्ता खानु। अहिले पनि हामी हाइवे 90मा छौँ। अब केही बेरपछि हामी चाहिँ अब यही हो एक्जिट, यो एक्जिट लिएर अब हामी जाँदैछौँ। अब चाहिँ हामीले हाइवे 90 छोडेर यो एक्जिट 47 लिएर अब हामी रोचेस्टरतिर लाग्यौँ। हामी अब यो सिधा गयो भने चाहिँ यसले सिराक्युज पुऱ्याउँछ, त्यसपछि अल्बानी, न्युयोर्क सिटी पनि पुऱ्याउँछ। तर हामी राइट एक्जिट लिएर अब हामी चाहिँ रोचेस्टरतिर लाग्यौँ। अब हामी यहाँ एकछिन त्यो अघि हामीले मैले भनिराखेको हाइवेको नम्बर कति हो थाहा भएन, अब थाहा हुन्छ एकछिनमा। यताबाट हामी घुमेर आयौँ। यहाँ अब यताबाट जाँदाखेरि एकछिन यहाँ टोल छ, टोल आजकल टोल चाहिँ म्यानलेस अथवा त्यो मान्छे हुँदैन। अब हामी चाहिँ यहाँबाट कति लाग्यौँ भने रोचेस्टरपट्टि हामी जान्छौँ। यतातिर गयो भने ब्रोकफोर्ट लिएर रोयो भने चाहिँ हामी रोचेस्टर लाग्यौँ। 490 रहेछ, 490 रहेछ, थाहा भयो।
390।
अब 390, ओके। अब अर्को फेरि हाइवे 490 इस्ट भन्यो। अब त्यहाँबाट कति बेर लाग्छ, कति माइल छ? 17 माइल छ। अब यो यसको स्पिड अब 65 माइल पर आवर भनेपछि करिब करिब 90 प्लस कति हुन्छ हिसाब गर्नुपर्छ। 1.6 किलोमिटर हुन्छ एक माइलमा भनेपछि 96 97 कति हुन्छ किलोमिटर चाहिँ प्रति घन्टा, त्यतिसम्म हाँक्न पाउँछ। त्योभन्दा बढी हाँक्यो भने चाहिँ यदि पुलिसले समात्यो भने चाहिँ अनि पेनल्टी पुर्जी काट्छ, टिकट दिने भन्छ यहाँ, पुर्जी काट्ने भनेको थमाउँछ। अनि त्यो चाहिँ कोर्टमा जानुपर्छ, कोर्टमा डेट दिन्छ। आजकल नराम्रो कुरो चाहिँ जुन ठाउँमा भाइलेसन हुन्छ त्यही ठाउँको कोर्टमा जानुपर्छ, त्यसैले गाह्रो छ। अब यो करिब करिब 2-3 घन्टाको टाढो बाटोमा पनि टिकट खाइयो भने त्यहीँ नै जानुपर्छ। एकदम यो चाहिँ अलिक कडा बनाउनु खोजिरहेछ ललाई, ताकि मान्छेहरूले भाइलेसन कम गरोस् भनेर। तर मान्छेले भाइलेसन गरेको गरेको छ। यस्तो पेनल्टी यो जरिवानाबाट मात्रै पनि युएसमा अब काउन्टीमा आउँछ अरे मिलियन डलर उठ्छ भन्छ भनेपछि कति भाइलेसन हुँदो हो। अब भाइलेसन पनि अब 75, $100, 150 हेरेर हुन्छ, कति पोइन्ट पनि दिन्छ।
थाल्यो डाउन टाउनको बिल्डिङहरू। अब चाहिँ हामी रोचेस्टर टेक्ने लागिसक्यो हामी। अब रोचेस्टर नर्थ जाने, इस्ट जाने, साउथ जाने, कता कता हो यता। हामी चाहिँ यता ग्रिसपट्टि गयौँ। अब किन गयौँ भन्दाखेरि हामीलाई जिपिएसले उता लग्यो, हाम्रो डेस्टिनेसन यतै रहेछ। यो लेक्सिटन एभिन्यूतिर हामी जान्छौँ। अब राइट लिने, यतातिर चाहिँ अलि देखिन्छ। अब हामी यो लेक्सिटन एभिन्यू लियौँ हामीले। यहाँबाट फेरि राइट लिएर जानुपर्ने रहेछ, राइट टर्न। अब आयो, कति छ अब पुग्नलाई?
2 मिनट।
2 मिनटमा आइपुग्छौँ हाम्रो डेस्टिनेसन। यहाँ वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ। यतापट्टितिर सबै बिजनेस हाउसहरू होला सायद, के के छ। यतापट्टि चाहिँ यो फर्स्ट स्टुडेन्टको सबै बसहरू, यो पहेँलो बसहरू यहाँ रहेछ। अमेजन डेलिभरी यहाँ रहेछ होइन, तेरो पनि यहीँ रहेछ नि। हामी यताभित्र पस्नुपर्ने छ। यहाँनिर यहाँ लेखिरहेछ अमेजन डेलिभरी भनेर। अब हामी लाग्यौँ। तैँले फर्स्ट टाइम आएको होइन यहाँ? अब कहाँ छ अब थाहा छैन। त्यहाँबाट लिनुपर्छ सामान। ऊ मास्तिर छ तेरो एमाजोन डेलिभरी। यहाँ मास्तिर गएर यसले सामान लोड गर्ने हो, त्यसपछि अनि लाने हो डेलिभरी गर्नलाई। अझ यसले चाहिँ यो चाहिँ कहिले कहिले गर्छ तिमीहरूलाई
के चाहिँ
यस्तो यस्तो प्याकेज डिल?
यो त जहिले हुन्छ
जहिले पनि हुन्छ, पहिले गर्दिनँ त।
अब मेरो रेगुलर
यहाँनिर ल, यहाँनिर एमाजोनको चाहिँ यहाँ रहेछ। ल यहाँबाट एमाजोन डेलिभरी भनेको छ, यहाँबाट पसेर सामान लिनु पर्यो। ओ पर एमाजोन डेलिभरीको गाडीहरू सबै यतापट्टि, एमाजोन डेलिभरी गाडीहरू सबै यतापट्टि, यतापट्टि चाहिँ तिनीहरूको त्यो इम्प्लोइजहरूको गाडी राख्ने छ। यता चाहिँ डेलिभरीको भ्यानहरू छ, यता चाहिँ डेलिभरीको भ्यानहरू छ। भ्यान इन्ट्री कहाँ जान्छ सब? I don't know. Flex dispatch भन्दो रहेछ यहाँ रहेछ होइन त? फ्लेक्स डिस्प्याच भन्छ अरे यो चाहिँ। फ्लेक्स भनेको त फ्लेक्सिबल भनेको नि, भनेको ल आफूले 3 घन्टा टाइम दिन्छ अरे, त्यतिभित्र चाहिँ त्यो 2 घन्टामा गऱ्यो भने पनि हुन्छ, म्याक्स 3 घन्टा दिन्छ अरे। अनि त्यसपछि चाहिँ त्यो सबै
हेरी हेरी हुन्छ हौ, 4 घन्टाको हुन्छ,
ए 4 घन्टाको हुन्छ, तेरो त 3 घन्टाको, 4 घन्टाको चाहिँ कति पैसा हुन्छ?
फाल्टै फाल्टै हुन्छ, एउटै रेट हुँदैन।
एउटै रेट हुँदैन अरे यसले भन्दैछ। ल एउटै रेट हुँदैन अरे, फाल्टो फाल्टो हुन्छ अरे। अब मैले चाहिँ मैले यो काम गरेको छुइनँ, थाहा छैन, त्यही भएर केटाहरूलाई चाहिँ यिनीहरूलाई यो काम मन पराउँछ, पैसा दिन्छ भनेर छिटो आइएछ।
अलिक छिटो आइएछ।
अर्ली भयो। त्यो हेर त पारिपट्टि त्यो लाइन बसिरहेछ त।
अघि यहाँ यस्तो लिएर चेक इन आफ्टर 2:45।
ए चेक इन गर्ने 2:45 रे, अहिले हाम्रो 2:17 मात्रै भयो, टु अर्ली भइएछ। ल भन त, ल यो एमाजोन फ्ल्याक्स भनेको के अरे, ल भन त।
यो भनेको आफ्नो के अरे यो कन्भिन्सिङ टाइममा यो यसरी एपमा हुन्छ क्या यहाँ।
कन्भिनियन्ट टाइममा आउने।
अब हाम्रो स्केड्युल चाहिँ यो
त्यो स्केड्युल त्यो।
स्टार्ट टाइम 3 बजे, पे यति। अनि अब स्टार्ट टाइम
अनि त तेरो उता स्टेसन नभएर यता किन आइस?
यो सिन्स यो अहिले हाम्रो उता बफेलोमा सबै प्याक छ अहिले, त्यहाँ ठाउँ छैन, ड्राइभरहरू इनफ छ। अनि मैले चाहिँ यो यहाँको जिप कोडको हालेको थिएँ यहाँ चाहिँ, अनि अहिले सिजनल चाहिरहेको रहेछ क्या, अनि त्यही भएर यहाँ आएको।
ए ओ तैँले भन्दै थिइस् अहिले विभिन्न प्याकेज हुन्छ, जस्तो 3 आवर्स 4 आवर्स, तेरो 3 आवर्सको लिज।
हाम्रो 3 आवर 4 आवर्सको हुन्छ, 5 आवर्स, तर मैले सुनेअनुसार 5 घन्टाभन्दा धेरै हुँदैन, रिजनेबल टाइम हुन्छ, लाइक 1 घन्टाको पनि हुन्छ, 1.5 घन्टा 2 घन्टा।
ओके, त्यो आवरली पे नगरेर प्याकेजमा गर्ने।
आवरली पे हुँदैन यो, लाइक टक्क यो ब्लक यति घन्टाको यति पे भनेर हुन्छ। अब भोलिको अफर आउनु सक्छ, 3 घन्टैको हुनसक्छ, $100 नहुनसक्छ, 100भन्दा कम्ती पनि हुनसक्छ, धेरै पनि हुनसक्छ।
ए त्यसो हो,
वेदरमा नि फ्याक्टर हुन्छ,
वेदरमा डिपेन्ड्स गर्छ। ओके, भनेको तैँले भन्दैछस् अहिले अब नर्मल्ली उनीहरूको आफ्नो भ्यान दिन्छ होइन, तर आज चाहिँ आफ्नै
वेदरले नि फ्याक्टर हुन्छ। यो एमाजोन फ्लेक्स भनेको चाहिँ आफ्नै हो, नत्र हामीले त्यस्तो गाडी चलाउँछौँ लाइक हुँदैन
आफ्नै चलाउनु पर्छ भनेपछि थाहा भयो यो परा। अब भनेपछि तँले अघि भन्दै थिइस् तेरो 2टा हुनसक्छ, 5वटा 10वटा हुनसक्छ।
10-20। तर अब हामीले रेगुलर मैले जब गर्दाखेरि चाहिँ धेरै हुन्छ प्याकेजहरू, पुरा यो ठुलो भ्यानमा भनेको लाइक प्याकेज भनेको 300 250 हुन्छ। तर हामीले एमाजोन फ्लेक्स गर्दाखेरि अब रिजनेबल अमाउन्ट हुन्छ प्याकेज, गाडीमा अट्ने खालको।
ओके, ल ठिकै छ। अब यसले यो लिएको छ, यसको रेगुलर our त आज होइन, त्यही भएर एक्स्ट्रामा लिएको रहेछ। ल ठिकै छ। ल यो म त यसलाई साथ दिनु आएको, यो आज गर्छ के रहेछ यसो हौ भनेर उसको मम्मीलाई भन्दाखेरि उसको मम्मीको काम भएर अनि तपाईँ जानु न भनेर आएको म चाहिँ। अब हेरौँ के हुन्छ। अब योसँग अहिले हामी 3देखि सुरु भए 6 by 6 PM we have to be done होइन, त्यो भनेपछि ठिकै छ। ल ल अहिले चाहिँ अब हामी यहाँनिर सामान लिनको लागि क्युमा छ हामी। दगारी यो गाडीहरू छ, अरू पनि यता छ, पछाडि पनि आउँदैछ। त्यहाँ स्क्यान गर्यो यसको कार्ड। तेरो त आइडी कार्ड पो स्क्यान गर्यो, तेरो काट्दैन अमेजनको?
यहाँ आइडी कार्ड हुँदैन, यहाँ
ए हो। अनि अब यहाँबाट सामान दिन्छ अरे। अब यहाँ कति सामान दिन्छ थाहा छैन, यस्तै झोलाहरू हुँदछ। यो टोट भन्छ यसलाई, के भन्छ अरे त्यस्तोलाई बक्सलाई?
टोट ब्याग
टोट ब्याग त भयो त त्यो अर्को के बक्सलाई ओभरफ्लो।
ओभरफ्लो
यिनीहरू विभिन्न भनेको छ यिनीहरूले। अब के के गर्छन् यहाँ सबै नै वेयर हाउस हो यो। वेयर हाउसबाट अब डेलिभरी अब अलरेडी अर्डर भयो, अर्डर भएर सर्टिङ आउट भएर रेडी गरेको छ, अब डेलिभरी मात्रै लाने हो। यसरी सामान दिँदो रहेछ। यो एकजनाले सामान लिएर आयो, अब यसले लोड गर्छ। मेरो छोराले पनि यसरी सामानहरू ल्याउँछ। ल मेरो छोराले पनि ल्यायो। ल साथीसँग के गर्छ, चिनजान त यहाँ आएर भएको। तेरो त त्यो भित्र छ सामान थुप्रो,
खनाउनु पर्छ होला त्यो त।
ओइ अट्छ यहाँ। यसलाई 45वटा प्याकेट पाएछ यार, 3.5 आवर्स रहेछ यार, 45वटा प्याकेट दिएछ यसलाई। कमर्सियल प्याकेज 13वटा। अब यसले झिक्छ अरे यार। अब यसरी ए थुप्रो हुँदो रहेछ यार। के ल छोरालाई मात्रै सघाउने भनेको यार, र म त चाहिँदैन भनेको। ए मलाई पनि यो एमाजोनको लाउनुपर्छ भनेर दियो यार। यो अब यो लाएर मात्रै काम गर्नुपर्छ, म त सघाउनु पऱ्यो भनेको। एड्रेस यो ड्रेस बिना त हुँदैन रहेछ। अनि मैले पनि लाएँ।
सबैजना बिजी छन् लोडिङ गर्नमा। सबै स्क्यान गर्दै हाल्नुपर्ने रहेछ, यसले मिस गरेछ, फेरि अहिले स्क्यान गर्दैछ। अब सबै एक एकवटा प्याकेज अघि नै गर्नुपर्ने रहेछ, हामीले मिस गरी पठायो। ल स्क्यान गर, सबै स्क्यान गर्नु पऱ्यो नि। अब कसै थाहा हुन्छ तँलाई नम्बर अफ यतिबाट आउँछ भरे?
यहाँ अहिले फोनमा देखाउँछु।
अब म पनि एमाजोनको आजको एक दिनको लागि एमाजोनको इम्प्लोइ भएँ। अब म पनि आज यसलाई सघाउँछु यो ड्रेस लगाएर डेलिभरीको लागि। यसले फर्स्ट टाइम गरेको रे, थाहै थिएन रहेछ। अनि त हामीले त स्क्यान गरिहाल्यौँ डङ्की डङ, अहिले भर्खर सबै स्क्यान गर्नु पऱ्यो। अझ 4वटा बाँकी छ भन्दैछ। अब
इमर्जेन्सी लगाएर
इमर्जेन्सी लगाएर यसले स्क्यान गर्छ अरे। अब अगाडिपट्टि नहेर्छौँ हामी फेरि, यिनीहरू किन हेरेन यार, हेर्नु पऱ्यो। एक एकवटा गर्दै छोड्दो रहेछ नि त, अनि पो रहेछ। अब हाम्रो पालो आयो ल। ल अब बाउ छोरा लाग्यो है आज चाहिँ एमाजोनको डेलिभरीमा। यो खास चाहिँ इम्प्लोइ, म त मलाई भिराइदिइहाल, मैले लानु मिल्ने रहेछ, तर तँले फोटो खिच्नुपर्छ। ऊ त्यो पल्लो खास भ्यान चाहिँ त्यस्तो हुन्छ यिनीहरूको डेलिभरी भ्यान। आज चाहिँ आफ्नै कुन इलेक्ट्रिक हो यो
यो चाहिँ इलेक्ट्रिक हो कि यो आशिकले यस्तै कुदाउँछ।
आशिकले? ए मेरो कान्छो छोरा पनि यही गर्छ कि केटाहरू। अब कलेज पढ्दाखेरि यसो गरेको, अब अलि अर्को राम्रो जब खोज्नुपर्छ केटाहरू भनेको यिनीहरूले यही मजा लाग्छ अनि यही गर्छ। यो चाहिँ एमाजोनको वेयर हाउस हो, यहाँबाट सबै डिस्प्याच लाने। अब यसले अघि स्क्यान गरेन रहेछ, अहिले स्क्यान गर्दैछ। यो के भन्ने अब यसले सबै फेरि रिपिट गर्नु पर्यो नि यसले सबै। ठिकै छ, अब यसलाई म सघाउनु पर्यो। खै देखा त कसो गर्छस्?
यहाँ गयो, आइटेनरीमा गयो, लिस्टमै हाम्रो स्टपहरू समरीमा टोटल आउँछ।
30 स्टप्स हुन्छ होइन
5वटा मल्टा भनेको चाहिँ एउटा स्टपमा मल्टिपल लोकेसन
लोकेसन।
अनि म्यापमा हुन्छ। हामी यहाँ छौँ अहिले। यति
ल यसरी हिँड्छ छैन त अब।
टक्क स्टप अनुसार यसरी गऱ्यो, यहाँ आउँछ start travel 11 minute.
Okay, first हो 11 मिनट।
ए हामी एयरपोर्टमा पो रहेछ त हाम्रो।
ओके ल, ओके
यो नोटमा के use the call box at the gate on terminal dock road to enter.
इन्स्ट्रक्सनहरू दिएको हो। त्यो त
ल एयरपोर्टमा पो डेलिभर हान्नुपर्ने रहेछ त।
हामीले पनि अर्डर गर्दाखेरि इन्स्ट्रक्सन दिनु मिल्छ नि। वास्तवमा हामी त्यसलासम्म डेलिभरीमा हिँड्छौँ पनि एकछिन यहाँ फेरि स्क्यान पुरा अनलोड गरेर स्क्यान गरेर फेरि अनलोड गरेर स्क्यान गर्दाखेरि टाइम लाग्यो। अनि एउटा चाहिँ स्क्यान भएन। अब यसले भन्छ यो स्क्यान नभएको हुनाले इनभ्यालिड के भएको, उनीहरूले डिस्प्याचरले गलत हाल्यो कि के अरे, अब यसलाई चाहिँ फिर्ता लिनुपर्ने अरे। अब हामी हिँड्यौँ। अब जागिर सुरु भयो, यसको छोराको जागिर सुरु भयो। ए भोलि आज त यसले एक्स्ट्रा लिएको। आशिक चाहिँ ओभर टाईम छ भन्दै जाँदै थियो। घाम यति भएको छ, यसको 3.5 घन्टाको छ, अहिले 3:17 भयो होइन। अब भनेपछि हामीले अब कतिले काउन्ट भयो? 3 बजी काउन्ट हुन्छ,
3.5 घन्टा छ, अब 3 घन्टा छ।
अब 3 घन्टा छ। ल अब सबैभन्दा पहिलो डेलिभरी नै यसको एयरपोर्टमा पर्यो। एयरपोर्ट चाहिँ अलिकति ठुलो हुन्छ अनि कम्प्लेक्स हुन्छ, त्यसको त्यो टर्मिनलहरू यताउता हुन्छ, त्यही भएर गाह्रो हुन्छ भन्दैछ यसले। अनि अरू घरको त रेजिडेन्सको सबभन्दा सजिलो, अनि अपार्टमेन्टमा पनि अब धेरै कोठा हुन्छ, कता के भन्ने त्यो पनि अलिकति गाह्रो हुन्छ। घरको चाहिँ सबैभन्दा सजिलो होइन। अब हामी एयरपोर्ट आयौँ, रोचेस्टरको एयरपोर्ट हो। अब यसले यहाँ फर्स्ट डेलिभरी हो। अनि यसले चाहिँ के गर्दो रहेछ भनेदेखि पहिले त्यो स्क्यान गर्छ। अब त्यसले लोकेसनमा पुगेपछि स्क्यान गरेर त्यो लोकेसनको सामान हो भनेदेखि ग्रिन बल्छ अरे, नत्र भने रेड बल्दो रहेछ। त्यहाँबाट थाहा हुँदो रहेछ कि त्यो रङ भयो भनेर। यो चाहिँ सिस्टममा मिलाएको रहेछ सबै। यसले अब सबै अरू त गरेको, यसले पनि फर्स्ट टाइम गरेको छ यो फ्लेक्स, एमाजोन फ्लेक्स भनेको चाहिँ फ्लेक्सिबल भनेर अर्को खालको अलिकति रहेछ। यो चाहिँ यिनीहरू जसले पाउले त पाउँदैन, अब यिनीहरू जसले एमाजोनको काम गर्छ उसलाई मात्रै दिने रहेछ, तर आफ्नो लोकेसनमा त अर्को लोकेसन पाउने रहेछ। अब यो चाहिँ एयरपोर्ट उसको रोचेस्टरको एयरपोर्ट हो। यो पनि अब त्यति ठुलो एयरपोर्ट होइन, तर अब यो एयरपोर्ट पनि हो नि त, रिजनल त होइन। उनी के मिस गरिस्?
कहाँ त यो कहाँ
अब यसले अब यसको उसले नै एपले नै काम गरेन यार। त्यहाँ कसैलाई सोध्न। सबै अमेरिका एयरलाइन्सहरूको यो चाहिँ यही हुन्छ अरे, यसले भन्छ कि जेट ब्लूको। ल हामी त प्यासेन्जर होइन, हामी डेलिभरी गर्न आएको, यहाँ प्यासेन्जर आउने ठाउँ पनि यहाँ रहेछ। मजाको छ एयरपोर्ट त हौ, फर्स्ट टाइम आएको म नि यहाँको एयरपोर्ट त। के गर्छस् अब? कहाँ बसेर दिन्छ?
त यसलाई स्किप गरेर भरे आउँदा हुन्छ यो।
स्किप गरेर भरे आउँदा हुन्छ? किन स्किप गर्छस् यार?
टर्मिनल डक कहाँ छ?
अब यसले यो चाहिँ गाह्रो हुँदो रहेछ यस्तै हो। फेरि यसको पनि काम गरेन कि एपले पनि त्यहाँ। ल एयरपोर्ट, रोचेस्टरको एयरपोर्ट एक्जिटमा आयौँ, अब फेरि जानु पर्यो भने त के गर्छस् अब?
यसलाई स्किप गरेर भरे आइन्छ।
अब भरे आउने? ए ल भरे आउने भन्छ। अब हामीले एप
सब अन्तिममा यही डेलिभर हाल्नुपर्छ भरे, किनभने अहिले प्याकेजिङ धेरै छ
ल अब हामी बेकारमा घुम्न आए जस्तो मात्रै भयो।
तर हाम्रो नेक्स्ट स्टप यहीँ छेउमै छ।
छेउमै छ के त्यसको त्यो यहाँ अगाडि राखेको भने नि हामी हेर्न सक्थ्यौँ, त्यहाँ कसैलाई सोधेर पनि त्यहाँ भनिदिन्थ्यौँ नि।
अहिले टाइम बित्छ कि
ल ल ल तँलाई छ अनुभव, मलाई त केही पनि थाहा छैन, मैले गरेको छैन कहिले पनि। यो
त्यताबाट त्यो बिस्तारै गर्नुहुन्छ।
बिस्तारै गर्ने। अनि टाइमली डेलिभरी भएन नि त, उनीहरूको टाइम पनि दिएको हुँदैन र, तर भनेको हुँदैन, यति यति बिट्विन भनेको हुन्छ है,
बिट्विन त यहाँ अलरेडी
सेट गरेछ नि।
7 to 3 PM ल्याएको छ। 3 PM त अघि पिकअप गर्दा भइसकेको थियो।
That's not good. यहाँ माथि एउटा प्लेन आयो है, यो चाहिँ प्राइभेट प्लेन होला, सानो छ।
लेखेको छ talk talk talk, do not deliver on weekends. 350 यहीँ हो।
अब यहाँ 350 बुएल रोडमा रहेछ यो। ल जा, अब यसले सामान निकाल्छ, त्यसले स्क्यान गर्छ, स्मल बक्स।
स्मल बक्स हो।
ल कसरी थाहा पाउँछ यार, के गर्छ यो? अघि नै लाउँदा अर्डरले हाल्नु पर्ने मिल पाउँथ्यो होला है, ऱ्यान्डमली हाल्यो। डलर कमाउनु गाह्रो छ, अलिअलि त आइडिया पनि हुनुपर्छ स्मार्टली काम गर्नुको लागि। भेटिस्? यसलाई भेट्यो ल। यार सामान त यहाँनिर यत्रो छ यार, सब डेलिभरी गरेर सिद्धाउनु पर्ने। ल यो चाहिँ गयो अब त्यहाँ डेलिभरी गर्दैछ। त्यसो राख्यो त्यहाँ, अनि फोटो खिच्छ त्यसले, अनि त्यो चाहिँ डिस्प्याच गरिदिन्छ। अब उसले डेलिभरी गरेको भने थाहा हुन्छ। ल वास्तवमा अर्डरली गर्दा चाहिँ सेकेन्ड हुनुपर्ने, यसको फर्स्ट डेलिभरी भयो। एयरपोर्टको उनी गर्न सकेन, लोकेट गर्न सकेन एक्ज्याक्ट ठाउँ। अब अर्को ठाउँ कहाँ जान्छौँ अब थाहा छैन। अर्को कति टाढो छ अब? नजिकै 1 मिनट छ अरे।
एक मिनट,
ल सबै एपमा देखाइराख्दो रहेछ।
स्विट छ जस्तो चाहिँ
200 बुएल रोड रहेछ। र अब यसले के अरू एड्रेस के छ अब? अपार्टमेन्ट 19D मा गयो, अब फेरि स्क्यान गर्छ त्यसले त्यहाँनिर उसको सामान अब कहाँ छ त्यो
439
भेटिस्?
भेटिहाल्छ।
ल यसलाई भेट्यो।
गऱ्यो।
अहिले चाहिँ कहिलेकाहीँ यस्तै डिले गर्ने कारण यो रहेछ है। अहिले जुन यसलाई रुट देखाइरहेको थियो त्यो रुट चाहिँ बन्द रहेछ, त्यसले गर्दा अब घुमेर जानु पर्दा अलिकति घुम्नुपर्ने हुन्छ, त्यस्तो नि भयो। ल